बरु अहिलेको हिपहप युवा साथीहरूको गाना मलाई नआउन सक्छ, त्यो धुनहरू मलाई नआउन सक्छ, तर मलाई त्यो नारायण गोपालको समयको गानाहरू फत्तेमानदेखि लगेर अहिले राजेश पायलहरू भए, दीपक लिम्बूहरू भए हुनुपर्छ। मतलब चाहिँ चाहना चाहिँ फेरि के हो भन्दाखेरि जम्मै ओल्ड is gold, पुरानो नै सबै चिज ठिक हो भन्ने पनि।
एउटा गाना गीत सङ्गीतको शब्द कोर्ने एउटा उहाँहरू चाहिँ एउटा भनौँ न कम्पनी हो, इन्डस्ट्री हो, उद्योग हो। यसै सन्दर्भमा तपाईँले एउटा नारायण गोपाल स्वर सम्राटज्यूको एउटा गाना गुनगुनाइदिनुहोस् न।
अब धन्यवाद छ विनोदजी। अब थोरै चाहिँ सोधेर यो अप्ठ्यारो पार्नुभयो। फेरि चाहिँ पत्रकारको मूल मर्मै पनि के हो भन्दाखेरि जुन खालको होस्टहरू ल्याइन्छ उहाँको चाहिँ इन्टरभ्यू भनिसकेपछि सबै चिज भित्री कुरा हेर्नमा तपाईँहरू खपिसै हुनुहुन्छ। अब त्यही माथि पनि गीत चाहिँ तपाईँले स्वर सम्राट नारायण गोपालको गाउनुहोस् भन्नुभयो, ठिक छ, म प्रयत्न हो। मैले नारायण गोपालको मैले फेरि चाहिँ कालजयी गीत भन्नुभयो, सोच्नै पर्दैन धेरै उहाँको गीत भनिसके पछाडि। जस्तो म एउटा गुनगुनाउँछु एकै लाइन मात्रै, मलाई धेरै त आउँदैन। केही मिठो बात गर रात त त्यसै ढल्कँदैछ।
तिमीलाई रुवाउने मेरो धोको हैन, यस्तै पर्यो जिन्दगीमा नदेखेको हैन, नदेखेको हैन। छ भने हामी के हौँ, हामी कस्तो हुन्छौँ, कस्तो बन्नुपर्छ हाम्रो देश, हामीले कुन ठाउँमा कसो गर्दाखेरि राम्रो हुन्छ, सत्य सत्य भएर अघि बढेर लगनशील भएर अघि काम गर्दाखेरि राम्रो हुने प्रयास गर्नुपर्छ हैन। दुनियाँको पछि लाग्नुभन्दा हाम्रो गाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा हामी हिँड्नुपर्छ। हरेक कुराहरूलाई छोराछोरीदेखिको लिएर हाम्रो वृद्ध आजसम्म मैले कुनै पनि राजनीतिक क्षेत्रभित्र बसेर भए पनि अथवा बाहिरै बसेर भए पनि, अब कार्यकाल हाम्रो भनेको 2 वर्षको छ, यो कार्यकाल पछि पनि मैले मेरो ठाउँ मेरो गाउँलाई मैले त्यो प्रतिनिधिको रूपमा मात्रै नभएर मैले त्यो ठाउँमा बसेर पनि हेर्नुपर्छ भन्ने मेरो दायित्व हो। मेरो छोराछोरीलाई, मेरो गाउँ समाजलाई हेर्नुपर्ने, उहाँले कसरी हेर्छन् होइन, मैले उहाँहरूलाई कसरी हेर्ने, यो कुरालाई चाहिँ मैले जोड्नुपर्छ भन्ने लाग्छ। र
नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
दर्शकगण नमस्कार, फेमस अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। म विनोद राई। दर्शकगण, सधैँ चाहिँ आज हामीले फरक प्रोडिजी पर्सनहरूलाई लिएर आएका छौँ। हाम्रा विशेष आजको अतिथिहरू को परिचय गर्नुभन्दा अगाडि उहाँहरूको एउटा पृष्ठभूमि मैले तत्कालै अन the spot थाहा पाएअनुसार तपाईँको गीतकार हुनुहुन्छ एकजना र तपाईँको गायिका सिङ्गर हुनुहुन्छ। तपाईँ हाम्रो सबैको नेपाली गीत सङ्गीत बजारको गीतकार र गायिकाजी हुनुहुन्छ। उहाँहरूको परिचयतर्फ म लाग्दैछु।
राई पर्छु। शिव 703 देवदूत चोक झापा चाहिँ मेरो बसोबास हो। हजुर।
हस्
म भूमिका परियार र मलाई चाहिँ भूमिका महरा भनेर चिनिन्छ। म कमल गाउँपालिका वार्ड नम्बर 5 को वार्ड सदस्य।
हजुर, भनेपछि महरा भनिसकेपछि अहिले हाम्रो पूर्व मन्त्री हुनुभएको अथवा मन्त्री पनि हुनुहुन्थ्यो, सभामुख पनि हुनुहुन्थ्यो, थाहा पाइसक्नुभयो होला। अलिकति मैले ठट्यौली पाराले कुरा घुमाएको हो, अन्यथा नलिनु होला। कृष्णबहादुर महरासँग तपाईँको वंशावली मिल्छ?
मिल्छ नै भनौँ भन्दाखेरि अब म चाहिँ परियार जातिमा पर्छु, उहाँ चाहिँ के पर्नुहुन्छ त्यो चाहिँ थाहा छैन। महरा चाहिँ उहाँ पनि महरा नै हुनुहुन्छ र म चाहिँ परियार जातिको महरा हो, उहाँ चाहिँ के हो भन्ने कुरा चाहिँ मलाई आजसम्म थाहा छैन। यति चाहिँ हो।
ए हजुर, तपाईँ गायिका भनेर तपाईँले भनिसक्नु भएको छ। तपाईँ कुन कुन जर्नरको गानाहरू चाहिँ गाउनुहुन्छ?
म विशेष गरी आधुनिक गीतहरू गाउँछु र कुनै पनि दर्शकवृन्दहरूले अथवा सङ्गीतकारज्यूहरूले अथवा रचनाकारज्यूहरूले चाहिँ मलाई ल मेरो गीत गाइदिनुहोस् भनेर भन्नुभयो भने म लोकगीतहरूलाई पनि अहिले चाहिँ कन्टिन्यू दिन थालेको छु भर्खरै।
लोकगीत पनि गाउनुहुन्छ?
हजुर, अहिले लोकगीत पनि हल्का हल्का गाउन थालेको छु।
हजुर, अनि यो गीत सङ्गीतमा तपाईँ यो गायकी जीवनमा लाग्नुभएको चाहिँ कति वर्ष भयो?
अहिले चाहिँ आएर चाहिँ मैले लगभग 70 सालदेखिको चाहिँ म गायन क्षेत्रमा युट्युबसम्म चाहिँ म देखा पर्न थालेको छु दर्शकहरूको माझमा।
हजुर, भनेपछि तपाईँ अनलाइन टेलिभिजनको मार्फत युट्युब च्यानलबाट नै उदाउनु भएको हो?
हजुर हजुर, म युट्युब च्यानलबाट नै उदाएकी छु। मैले पहिलो गीत हाम्रो राजकुमार तामाङज्यूको सङ्गीत र उहाँको रचनामा गाएको छु, मुस्कुराउँदा आउँ है मेरो मनको राजा भन्ने गीत। र त्यस पछाडि भनेको मैले अर्को कभर सङ्गहरू गरेको छु, लता मङ्गेशकर दिदीको, तारादेवी दिदीको र मिरा राणा दिदीको पनि मैले चाहिँ कभर सङ गरेको छु। त्यस पछाडि हाम्रो सञ्जय भाइको गीत गाएकी छु। अनि त्यसमा बिचमा फेरि मैले आफैले पनि लेखेर आफै सङ्गीत गरेर गरेको गीतलाई छ होइन। अनि त्यस पछाडि फेरि मैले अहिले हालको गीतमा चाहिँ मैले ओम परियार भन्ने पोखराको दाई हुनुहुन्छ, उहाँ चाहिँ परियार सुनाम नै भएको कारणले मेरो माइती नै दाजु पर्नुहुन्छ, उहाँको गीत चाहिँ मैले फेरि गाएको छु भर्खरै। यो चाहिँ मैले तिहारको लगभग तिहारको छेउमा मैले रेकर्ड गरेको, भर्खरै निस्केको छ यो गीतलाई।
हस्, पक्कै हामी तपाईँको गानाहरू सुन्दै जानेछौँ। कार्यक्रममा अब म दोस्रो चरणको कुराकानीमा गइरहेको छु। दर्शकगण, सञ्जयजी, तपाईँ लिरिसिस्ट हुनुहुन्छ, तपाईँ कुन कुन जनरको गानाहरू लेख्नुहुन्छ?
आम सबै खाले दर्शक र श्रोताहरूको मनमा बिज्ने र उहाँहरूको इच्छा आकाङ्क्षालाई नै कथावस्तु बनाएर मैले लिरिक्सहरू कोर्ने गर्छु र त्यसमा पनि मैले अहिले मिडियामा र आम पब्लिक बिचमा सार्वजनिक हुने सन्दर्भमा चाहिँ अलिकति बढी म सेन्टिमेन्टल सँगसँग नजिक छु विनोदजी म।
तपाईँ परी आइलाग्दाखेरि र तपाईँसँग त्यो एउटा क्रिएसन पावर चाहिँ सबै जनरको नै छ तपाईँसँग भन्ने हामी बुझौँ, होइन त?
हजुर, तपाईँ त्यसरी बुझ्दा हुन्छ, किनभने एउटा स्रष्टा र लेखकले भनेको सबै खालको दर्शक र श्रोताहरूको मन र भावनालाई नै विजय गर्नुपर्ने खालको शब्द र कथा अनि व्यथालाई मिसाएर चाहिँ विषयवस्तु बनाएर जीवन भोगाइका अनुभूतिहरूलाई समेटेर गीतहरू कोर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा नेपाली भूगोल, नेपाली हावापानी, नेपाली भाषा संस्कृति अनि नेपाली जनजीविकाहरूको सन्दर्भलाई कोरेर लेख्नु पर्दा म सबै खालको, सबै तपाईँले सोध्नुभयो जस्तो सबै जर्नरको नै गानाहरू क्रिएसन गर्नमा म आफू सक्षम छु भन्ने लाग्छ मलाई।
अब यो गानाको कुरा गर्दाखेरि हामीले लिरिसिस्टलाई पनि सोध्ने गरेका छौँ, तपाईँ कुन विधाको गाना लेख्नुहुन्छ भन्दाखेरि विशेष अहिले चलेको नेपाली बजारमा कलिउड, बलिउड, अब हलिउडको अहिले कुरा म गर्दिनँ, एउटा आधुनिक जनर, एउटा क्लासिकल जनर र एउटा फोल्क सङ जनर भन्छ होइन, लोकगीतको कुराहरू आयो र एउटा पप जनर भन्छ। अहिले आएको चाहिँ हल्ला गर्ने भाइहरूको जमात पनि छ लाउरेबाट होइन, जुन चाहिँ हिपहप भन्छ, त्यो चाहिँ अब हिपहप चाहिँ अब यो जनरमा अटायो भने चाहिँ 5वटा जनर पुग्ने रहेछ। त्यो भएर प्रत्येक गीतकारहरूलाई र गायक गायिकालाई म यो प्रश्नहरू गर्दै आएको छु, जुन चाहिँ आम दर्शकगणको मनको प्रश्न पनि हो। अब अर्कोतर्फ सञ्जयजी, तपाईँलाई म अर्को प्रश्न गर्न गइरहेको छु। नेपाली साङ्गीतिक बजारको अहिलेको मुहार चाहिँ कस्तो देख्नु भएको छ?
प्रश्न गम्भीर मात्रै होइन, मार्मिक सोध्नुभयो विनोदजी। थोरै म गीत सङ्गीतको सन्दर्भमा गीत सङ्गीत अहिलेको चाहिँ वर्तमान परिप्रेक्ष्यमा कस्तो परिस्थिति देखिन्छ भन्दा अब यो श्रोता र दर्शकको इच्छा आकाङ्क्षा नै हदै मोडर्न भएको हो कि या न साँच्चै स्रष्टा र कलाकर्मीहरूले नै चाहिँ यो मोडर्न टाइपको गाना गाउनुभएको हो, यो अलिकति मलाई पनि अनौठो लागेकै छ। किन भन्नुहुन्छ भने तपाईँको गीत सङ्गीतले चाहिँ केही न केही गीत सङ्गीत त एउटा माध्यम हो, यो माध्यमबाट त लोक संस्कृति विस्तार हुनु पर्यो या त चाहिँ जनआकाङ्क्षा कथा व्यथाहरूलाई चाहिँ पोखाउने माध्यम र विधा हो गीत सङ्गीत। तर अहिले आएर अघि तपाईँले भन्नुभयो जस्तो यो अलिकति हल्ला गर्ने जमात, हिपहप जमात, अब गीत सङ्गीतको पाटो के हो त तपाईँको भन्दाखेरि अब हल्ला गर्ने माध्यम चाहिँ अहिलेको कस्तो म देख्छु भन्दा त्यो एउटा त्यसलाई म चटनी अर्थात् अचारको संज्ञा दिने गर्छु म आफू त्यसलाई। भने अहिलेको यो जमात भन्या चाहिँ, यो हल्ला जमात भन्या चाहिँ क्षणिक आउने र आउनु बित्तिकै जब उदायो कि ऊ चाहिँ फेरि के हुन्छ, अस्ताइ पनि जाने। त्यसो हुँदा गीत सङ्गीत भनेको उदाउने र अस्ताउने चिज हुनु हुँदैन। यो त निरन्तर समुद्र जस्तो गहिराई र दाल र भात जस्तो सबैलाई सदाबहार चाहिने खालको खाना जस्तो गीत सङ्गीत हुनु पर्यो। अहिले तपाईँको जस्तो हजारौँ शक्तिशाली यो मिडिया जति पनि तपाईँहरू संस्था हुनुहुन्छ, यो संस्थाको माध्यमबाट पनि तपाईँहरूलाई पनि यो व्यवसाय भएको छ। हामी कलाकर्मी र स्रष्टाहरूको लागि पनि चाहिँ तपाईँहरूले सार्वजनिक बनाउनु भएको छ। यसले हामीलाई पनि कमर्सियल्ली चाहिँ इन्कम सोर्स मजबुत बनाएर हाम्रो जीवन पनि चलाउने र हामीले चलाएको स्रष्टा र सिर्जनाहरूले चाहिँ चेतनाको विकास पनि गर्ने अनि ज्ञान पनि फैलाउने र पछाडि आउने पुस्तालाई पनि चाहिँ अनुकरण गर्नको लागि सहयोग गर्ने खालको चाहिँ सदाबहार मार्मिक जीवन र तथ्य भोगाईमा आधारित गीत सङ्गीतहरू हुनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले भन्नुभयो जस्तै आजै म्युजिक सिक्ने आजै निकाल्ने, या त म्युजिकै नसिक्ने यो क्षेत्रमा रमाउने, या त लेख्छु भने लेख्दैमा भएन नि त, लेखेको चिज त जीवित हुनु पर्यो या त बाँच्नु पर्यो नि त। त्यसो हुँदाखेरि यो हल्लाको पक्षमा म छैन। म आफू पनि सदाबहार र नेपाली हिमाल पहाड र तराईका जनजीवनका भोगाई गीतको रूपबाट चाहिँ एउटा मूर्त रूप दिएर गीत सङ्गीतलाई चाहिँ थप आयाम अगाडि बढ्नको लागि मेरो भूमिका सदा तटस्थ रहने छैन, प्रगतिशील बनेर अगाडि बढ्नेछु भन्ने मेरो प्रतिबद्धता पनि छ विनोदजी।
को धेरै राम्रो कथनहरू हामीले देखिरहेका छौँ। दर्शकहरू, तपाईँलाई अलिकति बोर भएको हुनसक्छ। अब हामी गायिकातर्फ, गायिकाज्यूबाट कुनै पनि एउटा उहाँको सुरुको या अहिले मध्यभागको या अन्तिम पटक अहिले गाएर जो मञ्चबाट आउनु भएको छ उहाँको एउटा गाना हामी सुन्नेछौँ अनि कुराकानी अगाडि बढाउनेछौँ।
अहिले मेरो हालको गीत चाहिँ हैन मैले रेकर्ड गरेर भर्खर बाहिर युट्युबमा आएको चाहिँ छैन। यसलाई मैले दुबईको ठाउँमा चाहिँ हैन दुबईमा पठाइदिएको छु। एउटा सपना राई भन्ने बहिनीले चाहिँ यसलाई भिडियो खेल्ने चाहिँ सोच बनाउनु भएको छ। यो गीत चाहिँ मैले अहिलेको जेनरलमा फेसबुक मार्फत हैन अब मेसेन्जर मार्फत कति माया प्रीति भएर मान्छेले एउटा राम्रो तरिकाले फेसबुक चलाउने एउटा राम्रो माध्यम बनाइदिएको छ। मान्छेले जीवनमा भोगेको दुखाइ घटनाइ अब हरेक कुराहरू मान्छेले छक्याउने, म्यासेजमा त मान्छेले म बिहे गरेको छु भनेर चिनिँदैन, देखिँदैन र म कस्तो छु भन्ने कुराहरू त हामीले कसैलाई कसैलाई देखिँदैन नै हैन। फेसबुकमा अर्को नाम राख्ने हरेक कुरा छ। यसै बिचको कथावस्तुहरूलाई मिलाएर चाहिँ मेरो दाइले नै रेकर्ड गर्न लागेको गीत हो। बहिनीले गाउनुहुन्छ भनेदेखि ठिकै छ, गाइदिनु नि त बहिनी, म तपाईँलाई यो गीत चाहिँ पठाइदिन्छु भनेर मैले यो गीतलाई चाहिँ गाएको छु, रेकर्ड गरेको छु।
तपाईँको यो गाना चाहिँ अहिलेको जनजीवनमा घटना घटेको कुराहरूलाई उतार्नु भएको छ आवाजको माध्यमबाट। हस्, कृपया सुरु गर्नुहोस् न।
फेसबुकमा एड गरी मेसेन्जरमा कुरा, मुखले राम राम भने पनि बगालीमै छुरा, घरमा बुढी छोरा छोरी भन्यो कन्ने केटो, माया जलमा फसाएर कटाइदियो नेटो, ए फोटो फेरेमले है फोटो फेरेमले कान्छ फोटो फेरेमले, चम्धारा रुवायो मलाई तिम्रो प्रेमले, हो चम्धारा रुवायो मलाई तिम्रो प्रेमले। अहिले हाल चाहिँ रेकर्ड गरेको छु, युट्युबमा आउन बाँकी छ। सपना राई भन्ने बहिनीले चाहिँ यसलाई गीतलाई चाहिँ भिडियो गर्ने कोसिस गरिरहनु भएको छ।
यो गीतको बारेमा अलिकति अनलाइन टेलिभिजनबाट भन्नुपर्दाखेरि दर्शकगणलाई तपाईँ अथवा तपाईँलाई सुन्ने श्रोतागणलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने आजसम्म त मैले अब कति प्राय दर्शकबिनहरूले मलाई भूमिका परियार भनेर चिन्नु भएको छैन। अब म त्यस्तो धेरै गीत गाएर बसेको पनि छुइनँ, म एउटा समाजसेवी मान्छे हुँ र मैले यसलाई चाहिँ पार्ट जबमा मात्रै लिएको छु भनौँ होइन, मेरो फुर्सदको समयमा मात्र मैले गीत गाएको छु। र उहाँहरूले म के पनि भन्न चाहन्छु भने मलाई धेरैभन्दा धेरै दर्शकहरूले नचिने पनि केही दर्शकहरूले चिन्नुहुन्छ फेसबुक मार्फत अथवा युट्युब मार्फत चिनेर मलाई धेरैजनाले तपाईँ भूमिका परियार होइन भनेर कुनै कुनै ठाउँमा बोलाउँदाखेरि मलाई गर्व लाग्छ के, किनभने मलाई चिन्नुहुन्न तर युट्युबले चाहिँ मलाई चिन्ने एउटा माध्यम बनाइदिनु भएको छ भन्ने लागेर मलाई खुसी पनि लाग्छ। र आगामी दिनमा आउने दिनमा पनि म के चाहन्छु भने उहाँहरूले कस्तो खोज्नुहुन्छ, उहाँहरूको जीवनमा भएका घटनासँग खोज्ने एउटा मेल खाने शब्द खोज्नुहुन्छ कि अथवा कस्तो खालको शब्द खोजेर उहाँहरूले भूमिकाले यस्तो खालको गीत गाइदिए हुन्थ्यो नि भन्ने खालको उहाँहरूले मलाई यस्तो खालको सल्लाह सुझाव दिएर एउटा जिज्ञासा दिनुभयो भने म सायद त्यो ठाउँमा पनि उहाँहरूलाई गर्न सक्छु भन्ने मेरो आफ्नो चाहना र उहाँहरूको खुसीलाई पनि मैले साथ दिने मेरो जमर्को छ है।
तपाईँले अहिलेसम्म कुन कुन क्षेत्रमा चाहिँ समाजसेवाहरू गर्दै आउनु भएको छ? किनकि समाजसेवा भनेपछि त यो त एउटा आफ्नो निस्वार्थ भावनाले गर्ने हो, एउटा समाजको स्वार्थभन्दा नि माथि उठेर गर्नुपर्ने हुन्छ, एउटा देशको शिरलाई हामीले उच्च राख्नको लागि यो काम गरेका हुन्छौँ, तर जनमानसले त्यो कुरा बुझिरहेको हुँदैन होइन। समाजसेवीलाई अब जसभन्दा नि बढी अपजसै पाएको कुराहरू हामी दर्शकगणबाट पाइरहेका हुन्छौँ। कुन कुन क्षेत्रमा गर्दै आउनु भएको छ र त्यसमा जस अपजस के कस्तो पाउनु भएको छ, त्यो अलिकति तपाईँको प्रतिक्रिया पनि पाउन।
सबैभन्दा ठुलो कुरा त होइन, कुनै पनि सत्य कुरा जहिले नै तितो हुन्छ होइन। राम्रो मान्छेले राम्रो काम गर्यो भने कहिले पनि जस चाहिँ पाइँदैन भन्ने कुरा चाहिँ मैले आफैले अनुभव गरेको छु होइन। मैले समाजसेवी भन्दाखेरि 2-3 वर्ष मैले हस्पिटलमा काम गरेँ, नर्सको काम है। त्यसबिचमा 10 वर्ष स्कुलमै जब गरेँ होइन। अनि त्यसबिचमा आएर अहिले घर गाउँमै यसो दुःख सुख कसैलाई यसो साह्रो गाह्रो पर्दा हस्पिटल ल्याउने काम यसो सहयोग गरेर हुन्छ कि पैसा दिएर हुन्छ कि कसो गरेर हुन्छ कि होइन, आफूलाई खुसी हुने, आफ्नो मनलाई खुसी हुने, उहाँहरूलाई पनि खुसी हुने कामहरू मैले सकेसम्म धेरै ठुलो नभनौँ, सानो सानो तिनो यताउता सहयोग गर्ने काम गरिरहेको थिएँ।
एउटा सोसियल एक्टिभिस्टको काम गर्दै हुनुहुन्छ अहिले।
हजुर। अनि त्यसबिचमा मैले हाम्रो यो स्कुलमा चाहिँ व्यवस्थापनमा समितिमा बसेर पनि मैले समितिको काम गरेँ। त्यसबिचमा चाहिँ अहिले हाल आएर चाहिँ म एउटा जनप्रतिनिधिकै रूपमा चाहिँ काम गरिरहेको छु कमल गाउँपालिका वार्ड नम्बर 5बाट। अहिले त अब घर घरमै पुग्ने जनता मात्रै नभएर हाम्रो बाउ आमादेखि लिएर वृद्ध आमा, छोराछोरी, ठुला सबैजना नै लिएर युवाहरूदेखि लिएर सबैको काममा के छ कसो छ उहाँहरूको भित्री रूपमा होइन, उहाँहरूले चाहेका के हो, अहिले खोजेको के हो, अहिलेको जेनेरल अनुसार उहाँले के गर्न चाहेको हो भन्ने कुराहरू घर घरमै गएर उहाँहरूको जिज्ञासाहरूलाई हामीले बुझ्ने काम गरेका छौँ।
तपाईँले यत्रो मल्टी सर्किटमा काम गरिरहनु भएको छ भूमिकाजी, तर एउटा मास मिडियाबाट चाहिँ अहिले तत्काल चाहिँ कस्तो खालको एउटा कम्प्लिमेन्ट भनौँ या कमेन्ट भनौँ के पाउनु भएको छ?
अहिलेसम्म चाहिँ अब ठिकै छ होइन। गाउँघरमा चाहिँ अब बाहिरको कुरा चाहिँ नगरौँ, गाउँघरमा चाहिँ जे होस् भूमिका जस्तो मान्छे चाहिँ यो ठाउँमा भयो भनेदेखि चाहिँ देश अगाडि बढ्न छिटै सक्छ। किनभने एउटा नेताको नाममा नभनौँ, एउटा महिला दिदीबहिनीको नाममा चुनिएर, किनभने दुःख सुख भोगेका मान्छेले काम गर्यो भनेदेखि भोलि दुःख भोगेका मान्छेले यो मैले दुःख भोगेको छु, मैले यो गर्नुपर्छ र भोलिको दिन सबैलाई सुखको दिन आउँछ भन्ने कुराहरू उहाँबाट सिकिन्छ भन्ने कुराको गर्व चाहिँ मैले पाएको छु होइन। उहाँले त्यो गर्व गर्नुभएको छ मलाई र आजसम्म मैले यतिसम्म गरेको छु कि उहाँहरूको भत्ता पनि 3 लाखसम्मको भत्ता मैले आफूले साइन गरेर घर घरमा पुर्याउने काम पनि गरेको छु होइन। यतिसम्मको सहयोग दिएको छु। अब त्यहाँभन्दा उता फेरि आउने दिनमा अब कस्तो खालको सुविधा उहाँहरूले माग्नुहुन्छ, समयले राजनीतिक क्षेत्रबाट कस्तो खालको सुविधा गर्दाखेरि सही हुन्छ, उहाँहरूलाई कस्तो खालको गर्नुपर्ने हो भन्ने कुराहरू अब आर्थिक वर्षदेखि फेरि सुरु हुन्छ। अहिले त अब भएको छैन होइन। विकासको कामहरू के के छ त्यो कुराहरूलाई फेरि पनि गर्नेछु। कसैको पीडा कसैको दुःखलाई चाहिँ मैले आफ्नो दुःख लिएर चाहिँ काम गर्नु पाउँदाखेरि मलाई एकदम खुसी लाग्छ। बरु भोकै बसेर उहाँलाई खाना दिँदा म एकदम खुसी हुन्छु क्या। त्यो चाहिँ मलाई एकदम बच्चादेखिको मेरो आदत हो। कहिलेकाहीँ घरमा है आमाले खाना मलाई पस्किएको छ, साथीहरू आएर भोकै छु भन्यो भने म खाना चाहिँ अघि खाएको भनेर खाना उहाँलाई दिएर म आनन्द भएर बस्ने मान्छे हुँ होइन। अहिले त झन् यही ठाउँमा उभिएको छु, एउटा समाजसेवी बनिएर एउटा महिलाको प्रतिनिधि गरेर उभिएको छु। अहिले त झन् झन् खुसी लाग्छ, चाहे संसारले देखोस् नदेखोस् तर मैले गर्नुपर्छ, मेरो दायित्व हो। मैले जुन जिम्मेवारी लिएर बोकेर म अगाडि बढेको छु, मैले आज गरेँ भने मेरो छोराछोरीले, मेरो पुस्ता पुस्ताले गएर मेरो नाति नातिनाले पनि गर्छ यो कुरा, मेरो आमा यस्तो थियो भन्ने कुरालाई चाहिँ म मरेर गए पनि उहाँहरूले यो फलानाको सन्तान हो है भनेर उनीहरूलाई एउटा नाम राम्रो आओस् भन्ने म चाहन्छु।
अब राजु, अहिले के छ भन्दाखेरि नेपाली दर्शकगण अहिलेको तन्नेरी पुस्ता अत्यन्तै एउटा इस्टर्नाइज हुनुपर्ने ठाउँमा एकदम मोडर्नाइजको एउटा पाटोलाई टेकेर वेस्टर्नाइजमा गइरहेको छ। अब अहिलेको तन्नेरी पुस्ताको यो म्युजिकल एउटा इन्डस्ट्रीलाई हेर्दाखेरि चाहिँ के अहिलेको गीतकारहरू, गायक गायिकाहरू, सङ्गीतकारहरू कालजयी सङ्गीतकर्मी बन्न सक्छन् त?
सम्भव छ विनोदजी, सम्भव छ, हामीले थाल्नुपर्छ।
थाल्नुपर्छ।
मतलब विगतमा थिएनन् र थालेनन् भन्ने कुरो होइन। विगतका लिरिसिस्टहरू, विगतका म्युजिसियनहरू र विगतका सिङ्गरहरू नै लाग्छ मलाई त अहिले पनि यो वर्तमान र भविष्यको मार्ग डोर्याउने स्रष्टाहरू उहाँहरूलाई नै म लिने गर्छु। आफू पनि मोडर्न टाइपको नै एउटा पुस्ताको नेतृत्व गर्ने युवा हुँ नि त म पनि, तर मसँगै पनि यो मेरो दिल दिमाग र मन मस्तिष्कमा चाहिँ अहिलेको चाहिँ बढी हिपहप र अहिलेको चाहिँ एउटा हल्लामा उफ्रिने खालको सङ्गीतकर्मी, रचनाकार र चाहिँ गायकहरूभन्दा चाहिँ मसँग पनि चाहिँ तपाईँको ती विगतका नै स्रष्टाहरूको गीतहरू चाहिँ अहिले पनि मलाई कालजयी मेरो दिमागमा स्मरणमा छन् क्या। अहिले पनि तपाईँले मलाई एउटा गुनगुनाउनुहोस् न भन्नुभयो भने बरु अहिलेको हिपहप युवा साथीहरूको गाना मलाई नआउन सक्छ, त्यो धुनहरू मलाई नआउन सक्छ, तर मलाई त्यो नारायण गोपालको समयको गानाहरू फत्तेमानदेखि लगेर अहिले राजेश पायलहरू भए, दीपक लिम्बूहरू भए हुनुपर्छ। मतलब चाहिँ चाहना चाहिँ फेरि के हो भन्दाखेरि जम्मै ओल्ड is gold, पुरानो नै सबै चिज ठिक हो भन्ने पनि मैले भन्न खोजेको होइन, तर नवपुस्ताले पनि सार्थक ढङ्गको समाजलाई पनि डोर्याउन सक्ने, आफूलाई पनि डोर्याउन सक्ने र आउने पुस्तालाई समेत पनि त्यहाँ डोर्याएर एउटा चाहिँ विभिन्न नेपाल त तपाईँको अझै पनि इतिहासले के भन्छ भन्दा 125 जात जाति भएको मुलुक, यहाँ त 123 भाषा भाषीका मान्छेहरू छौँ। अर्थात् बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभौगोलिक विविधतायुक्त मुलुक हो, प्रकृतिको अनुपम मुलुक पनि हो हाम्रो देश। त्यस कारणले यो त सिर्जनाको त खानी नै हो तपाईँको यहाँ। त्यसो हुँदा हामी अहिलेको नयाँ पुस्ताहरूले पनि कालजयी खालको सिर्जना, रचना, सङ्गीत पनि सिर्जना नै हो नि त, गाउनु पनि त एउटा कला नै हो, लेख्नु पनि एउटा कला नै हो। यो तिनै खालको गाउने, लेख्ने र बजाउने कलासहितको शास्त्रीय सङ्गीतको नलेज पनि भएको, रचनाकारको नलेज पनि भएको, तिनटै चिजको विधाको सम्मिश्रण भएको चाहिँ प्रतिभावान मेधावी पुस्ताहरू अहिलेको पुस्ता हुन सक्छ नि, सम्भव छ। हामीले थाल्नु पर्यो। म मैबाट थाल्छु, तपाईँ तपाईँबाट थाल्नु पर्यो। भूमिकाजी हुनुहुन्छ यहीँ चाहिँ गायिका, र उहाँले पनि इच्छा प्रकट गर्नुभयो भने मैले जे पाएँ त्यही शब्द कोर्दैमा त विनोदजी मैले कोर्नु पर्यो भने अहिले नै यहाँ 5 मिनट टाइम दिनु पर्यो भने म एउटा गीतको शब्द कोर्छु, तर त्यो कालजयी हुनु पर्यो नि त, कालजयी हुनु पर्यो। त्यसकारण अहिलेको नवपुस्ता गायक गायिकाहरूलाई पनि म तपाईँको यो अनलाइन मिडिया मार्फत के भन्न चाहन्छु भने कला भनेको चिज त त्यसै पनि सुन्दर चाहियो नि त। सङ्गीत भन्नुहोस्, रचना भन्नुहोस् या त गायन भन्नुहोस्, सुन्दर चिज चाहियो, जीवित चाहियो, अनुकरणीय चाहियो र भावी पुस्तालाई पनि डोर्याउने खालको शिक्षा दिने खालको पनि चाहियो। अमेरिकनले पनि उहाँ पनि जानी नजानी फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेर उहाँ गाइराखेको पाइन्छ भन्छ क्या। भनेको त्यो किन गाइयो भन्दा त्यो भित्र भाव छ। फुलको आँखामा फुलै संसार, संसारमा तपाईँ जे देख्नुहुन्छ सुन्दर हेर्नुभयो, तपाईँको दृष्टिकोण सुन्दर भयो, त्यो चिज सुन्दरै बन्यो। होइन तपाईँले कसैलाई नेगेटिभली सोच्नुभयो र हेर्नुभयो, तपाईँले त्यसलाई नेगेटिभै देख्नुभयो, त्यो गीतमा त भाव छ नि त। फुल।
अब कालजयी एउटा गाना म पनि गुनगुनाउन सक्छु भन्नुभयो। दर्शकगण, कुनै पनि लिरिसिस्टहरू हुनुहुन्छ नि, उहाँहरूले गाना गाउने क्षमता लिएरै आएको भएकै कारणले गाना कोर्न उहाँहरू सक्षम हुनुहुन्छ र उहाँहरूसँग एउटा गाना गीत सङ्गीतको शब्द कोर्ने एउटा उहाँहरू चाहिँ एउटा भनौँ न कम्पनी हो, इन्डस्ट्री हो, उद्योग हो। यसै सन्दर्भमा तपाईँले एउटा नारायण गोपाल स्वर सम्राटज्यूको एउटा गाना गुनगुनाइदिनुहोस् न।
धन्यवाद छ विनोदजी। अब थोरै चाहिँ सोधेर यो अप्ठ्यारो पार्नुभयो। फेरि चाहिँ पत्रकारको मूल मर्मै पनि के हो भन्दाखेरि जुन खालको होस्टहरू ल्याइन्छ उहाँको चाहिँ इन्टरभ्यू भनिसकेपछि सबै चिज भित्री कुरा हेर्नमा तपाईँहरू खपिसै हुनुहुन्छ। तथापि के हो भन्दाखेरि म पनि आफूलाई के ठान्छु भन्दाखेरि हामी सबै नै सबै चिज गर्न सक्छौँ र यो सम्भव छ क्या। आखिरी मान्छे हौँ, हरेक मान्छेमा सिर्जना चाहिँ भगवान्ले चाहिँ दिएको नै हुन्छ। अब मलाई पनि गीत गाउन लगाउनु भयो, अब मैले पनि अब यसमा छोड्ने कुरा त आएन, किनभने केही न केही चिज लयमा नगुनगुनाई त मैले कोर्ने कुरा पनि आउँदैन। त्यसो हुँदाखेरि मैले नारायण गोपालको मैले फेरि चाहिँ कालजयी गीत भन्नुभयो, सोच्नै पर्दैन धेरै, उहाँको गीत भनिसके पछाडि जस्तो म एउटा गुनगुनाउँछु एकै लाइन मात्रै, मलाई धेरै त आउँदैन। केही मिठो बात गर रात त त्यसै ढल्कँदैछ, जे होस् अब स्वर जे जस्तो भन्नुहोस्, मैले यति गुनगुनाएँ।
हुन्छ दर्शकगण, उहाँ त तपाईँलाई कस्तो लाग्यो? एउटा लिरिसिस्ट त एउटा एडिसनल साइडमा अतिरिक्त ठाउँमा राखेर चाहिँ उहाँ एउटा मेनली चाहिँ मुख्य रूपमा चाहिँ गायक पनि बन्नुपर्ने थियो, मलाई त्यस्तो लाग्यो। किनकि म गाउन नसके पनि स्वर कसको कस्तो छ भन्ने कुरा चाहिँ मलाई पनि चिन्ने त्यो शक्ति चाहिँ छ। तपाईँले यसो भनिरहँदाखेरि तपाईँले अहिलेसम्म देशको लागि निस्वार्थ भावनाले गाइने स्वदेश गानहरू लेख्नु भएको छ या छैन?
र मैले स्कुल र कलेज लाइफदेखि नै सिर्जनाको सन्दर्भमा म कोठादेखि नै कवितादेखि लगेर गीत सङ्गीतको विषयमा साहित्यमा विशेष इन्ट्रेस्ट थियो मेरो। लेख्नको लागि मलाई एकजना साथीले अनुरोध गर्नुभएको छ, ठिक छ म तपाईँको यो भावनालाई समेट्ने प्रयास गर्छु भनेर। घरमा राष्ट्रिय भावनाले ओतप्रोत भएका गाना पनि मैले लेख्न कदम चाहिँ चालेको छु। तर योभन्दा अगाडिको चाहिँ मेरो गानाहरूमा सुरुमा भूमिकाजीले नै गाउनुभयो। त्यो चाहिँ कस्तो थियो भन्नुहुन्छ भने, मेरो मनको मन्दिरैमा तिमी मेरो देउता नै हौ, धरो धर्म यो संसारैमा तिमी मेरो एउटा नै हौ। यो भूमिका दिदीले गाउनुभएको छ। र त्यस पछाडि मैले अर्को पनि दोस्रो गाना छैन कुनै गीत अचेल गाइरहँ जस्तो, छैन कुनै प्रीत अचेल लाइरहँ जस्तो भन्ने गीतको बोल चाहिँ मैले यो दोस्रो तयार पारेको छु। र यो चाहिँ हाम्रो पपुलर सिङ्गर हुनुहुन्छ हाम्रो स्वरूपराज आचार्य दाई, उहाँको भोकलमा यो रेकर्डिङ भइसकेको छ। सम्भवतः मलाई लाग्छ यो वैशाखतिर म रिलिज गर्छु होला यो सेकेन्ड। र तपाईँले भन्नुभयो जस्तो राष्ट्रिय भावना विचारले ओतप्रोत भएको गाना पनि म गाउँदैछु यो।
पक्कै पनि दर्शकगण, हामी पर्खाइमा बस्नेछौँ। सञ्जय राईज्यूले धेरै आफ्नो मनका कुराकानीहरू तपाईँलाई गीत सङ्गीतमा हुने कुराहरू, गीत सङ्गीत उहाँको कथनबाट के प्रश्न भयो भन्दाखेरि गीत सङ्गीत भनेको शान्तिमा, क्रान्तिमा, सुख दुःख सारा जिन्दगीभरि चाहिन्छ, यसलाई हामीले बुझ्न सक्नुपर्छ। उहाँ समाजसेवी, सोसियल एक्टिभिस्टदेखि लिएर होइन, उहाँले थुप्रै कुराहरू एउटा टिचिङ पेसादेखि नर्सिङ पेसादेखि लिएर अहिले गायन पेसाको कुराहरू, अहिले जनप्रतिनिधिको जुन ड्युटी कर्तव्यहरूको सारा कामहरू गरेर आउनुभएको एउटा पोख्त राम्रो किसिमको एउटा फाइन आर्टलाई चाहिँ हामीले पाएका छौँ उहाँलाई। अब कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा हामी भूमिकाजीबाट कुनै एउटा गाना हामी सुन्न चाहन्छौँ, कृपया दर्शकगणको निमित्त गुनगुनाइदिनुहोस् न।
म तारा देवी ए मिरा राणा दिदीको गीत गाउनेछु। तिमीलाई रुवाउने मेरो धोको होइन, यस्तै पर्यो जिन्दगीमा नदेखेको होइन, नदेखेको होइन, तिमीलाई रुवाउने। हुन्छ, धन्यवाद।
हजुर, एकदम राम्रो। तपाईँ र तपाईँलाई अनलाइन टेलिभिजन होस् चाहे तपाईँको विभिन्न म्यागजिनहरूमा होस्, तपाईँलाई देख्न पाइबस्यौँ हामीले र तपाईँको बारेमा चाहिँ शुभ खबरहरू पाएको हौँ, देख्न पाऊँ, पढ्न पाऊँ होइन। तपाईँसँग यसरी नै फेरि अरू एपिसोडहरूमा पनि एउटा अन्तर्वार्ताको क्रममा अरू श्रृङ्खलामा पनि हामी भेट्न पाऊँ। र हाम्रो सम्पूर्ण नेपाली, तपाईँ एउटा जनप्रतिनिधिको हिसाबले नेपाली जनताको जीवन स्तर उकास्नको निमित्त गीत सङ्गीतको कस्तो भूमिका रहन्छ अनि एउटा समाज परिवर्तनको लागि दलको नेताहरूले के काम गर्नुपर्छ, अलिकति छोटकरीमा बताइदिनुहोस् न।
म एउटा महिला सदस्य भएको कारणले र एउटा जनप्रतिनिधि भएको कारणले, जनताको सेवा गर्ने एउटा सेवक भएको कारणले के सल्लाह सुझाव दिन चाहन्छु भने, जति पनि हामी राजनीति क्षेत्रभित्रमा मात्रै नभएर समाजसेवी सबै राष्ट्रिय अथवा गाउँ छर छिमेकीमा हामीले के गर्नुपर्छ भने, हामी के हौँ, हामी कस्तो हुन्छौँ, कस्तो बन्नुपर्छ हाम्रो देश, हामीले कुन ठाउँमा कसो गर्दाखेरि राम्रो हुन्छ, सत्य सत्य भएर अघि बढेर लगनशील भएर अघि काम गर्दाखेरि राम्रो हुने प्रयास गर्नुपर्छ होइन। दुनियाँको पछि लाग्नुभन्दा हाम्रो गाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा हामी हिँड्नुपर्छ। हरेक कुराहरूलाई छोराछोरीदेखिको लिएर हाम्रो वृद्ध बाबुआमासम्मलाई हामीले कसरी राख्नुपर्छ, हामीले हाम्रो आउने छोराछोरीहरूलाई कुन ज्ञान दिएर हामी जस्तो छौँ त्यस्तो होइन, त्योभन्दा अझ राम्रो ज्ञान दिएर चाहिँ उहाँहरूलाई सक्षम बनाउने, एउटा सच्चो नागरिक बनाउने, एउटा राम्रो देश विदेशका कुराहरू सुन्दाखेरि हरेक कुराहरू सुनिन्छ, फलानाको छोराछोरी यस्तो, फलाना मान्छे यस्तो भयो, त्यो ठाउँको मान्छे जस्तै भएर हाम्रो छोराछोरीलाई पनि हामीले एउटा सक्षम मान्छे बनाएर नेपालको एउटा सच्चो मान्छे हो यो, यसले यति मान्छे यति मजबुत तरिकाले काम गर्छ र यसले राम्रो शिक्षा दिन्छ, उहाँको पछि लाग्दाखेरि हामी कोही बिग्रिँदैनौँ भन्ने खालको चाहिँ हामीमा होप राखेर चाहिँ हामीले यो कामलाई चाहिँ अघि बढाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ, र गर्नु पनि पर्छ। र आजसम्म मैले कुनै पनि राजनीतिक क्षेत्रभित्र बसेर भए पनि अथवा बाहिरै बसेर भए पनि, अब कार्यकाल हाम्रो भनेको 2 वर्षको छ, यो कार्यकाल पछि पनि मैले मेरो ठाउँ मेरो गाउँलाई मैले त्यो प्रतिनिधिको रूपमा मात्रै नभएर मैले त्यो ठाउँमा बसेर पनि हेर्नुपर्छ भन्ने मेरो दायित्व हो। मेरो छोराछोरीलाई, मेरो गाउँ समाजलाई हेर्नुपर्ने, उहाँले कसरी हेर्छन् होइन, मैले उहाँहरूलाई कसरी हेर्ने, यो कुरालाई चाहिँ मैले जोड्नुपर्छ भन्ने लाग्छ। र आउने दिनमा हाम्रा सम्पूर्ण महिला दिदीबहिनी देश अथवा विदेशमा रहनुहुने या घर छर छिमेकी पहाडदेखि तराईसम्म बसेर यो प्रतिनिधिको रूपमा मात्रै नभएर धेरै पछाडिएका दिदीबहिनीहरू छन्, उहाँहरूले अघि बढ्न सकौँ। हरेमा हामी प्रत्येकमा एउटा कला भगवान्ले दिएको एउटा सृष्टि र कला छ। हामी सबैमा कसैले गीत गाउने कला छ, कसैले बोल्ने कला छ, कसैको रुने कला छ भने कसैले लेख्ने कला छ, कसैले पढ्ने कला छ, कसैले पढाउने कला छ भनेदेखि आफ्नो कलालाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ हैन। हामीले यो कलालाई हामीले अगाडि बढायौँ भने हामी आज जसरी यो भूमिका परियार मात्र होइन, तपाईँहरू पनि यो मिडियामा आउनुहुन्छ, देख्नुहुन्छ, तपाईँको कलालाई तपाईँले दर्शक माझमा हामी पनि राख्नलाई तपाईँहरूलाई हामी सहयोग गर्ने पनि छौँ र गर्छौँ पनि। र आउने पिँढीहरूलाई पनि म के पनि भन्ने सल्लाह दिन्छु भने हामीले आज जस्तो छ, हामीले इतिहासमा हाम्रो नाम जसो राखेको छौँ, आउने पिँढीले त्यही नामलाई फलो गर्नेछ भन्ने म एउटा आश पनि गर्छु र सबैलाई यो सल्लाह पनि दिन्छु र सबैले यो गर्नुपर्छ, गर्नु पनि हो, जरुरी पनि छ। र म सबै कलाकार दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई पनि के सल्लाह दिन्छु भने हामी एउटा राजनीतिक पाटोमा मात्रै नभएर हाम्रो देशको बारेमा पनि हामीले सोच्नुपर्छ र हामीले देश हामीले कसरी बनाउने, हामी एउटा सच्चोवादी भएर एउटा नेपाली नागरिक भएर चाहिँ म एउटा भुटानमा जन्मिएको मान्छे नेपालमा आएर एउटा राम्रो काम गर्दैछु भनेदेखि उहाँहरूले पनि नेपालमै बसेर राम्रो काम गर्दाखेरि बिग्रिँदैन नि। हामी बस्ने ठाउँ हो यो, हाम्रो आमा हो, हामी आमा बाउलाई स्याहार्नु हाम्रो दायित्व हो। सम्पत्ति भनेको आमा बाउ हो, आमा बाउ हो हाम्रो आमा हो, नेपाल मातृभूमि। हामीले यो ठाउँमा आएर, मैले यो ठाउँमा यसरी आएर समाजसेवीको काम गरेको छु भने हामी सबैले गरौँ, सबै एउटा सच्चो नागरिक बन्यौँ भन्ने मेरो चाहना छ।
अब अन्तिममा हाम्रो खुकुरी अनलाइन टिभी र फेमस अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकगणलाई के भन्न चाहनुहुन्छ?
म यस खुकुरी अनलाइन टेलिभिजनमा सम्पूर्ण बस्नुहुने र म हामीलाई यहाँ हाम्रो अन्तर्वार्ता सुनेर बस्नुहुने दर्शकवृन्दलाई के पनि भन्न चाहन्छु भने र विशेष गरी म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा तपाईँहरूले खोजेको रोजेको र सोचेको जस्तो गीतहरू गाएर तपाईँहरूको मनलाई जितेर सफल हुन सकौँ। तपाईँले मलाई यो जिज्ञासा दिनुहोला, तपाईँले मलाई कमेन्ट गर्नुहोला, तपाईँले मलाई भूमिका परियार को हो भनेर चिन्न चाहनुहुन्छ भनेदेखि पनि भूमिका सुनाम 750@gmail.com मलाई त्यसबाट पनि तपाईँले भेट्न सक्नुहुन्छ। अथवा तपाईँले भूमिका सुनाम भनेर मेरो आइडी छ, फेसबुक आइडी, त्यसबाट पनि मलाई तपाईँले म्यासेज गरेर तपाईँले यो खालको गीत गाउनुहोस्, हामी तपाईँहरूलाई प्रशंसा दिन्छौँ यसको लागि भनेर कमेन्ट गर्नुभएछ भने म त्यही उहाँले भने अनुसारको काम गर्नेछु। मेरो कला यति हो, दर्शकलाई खुसी पार्नु हो। दर्शक खुसी हुँदाखेरि मलाई उहाँहरूको सपोर्ट एकदम खाँचो छ। तपाईँहरूले मलाई तपाईँहरूले भने जस्तै गरे जस्तै हुनसक्छ। तपाईँहरूलाई कति प्रायलाई मलाई मन नपर्न होला, मैले उहाँले भने जस्तो चाहे जस्तो गर्न नसक्ला, तैपनि म अवश्य कोसिस गर्नेछु। र म धन्यवाद दिन चाहन्छु खुकुरी अनलाइन टेलिभिजनबाट हामीलाई यो कार्यक्रममा आज उपस्थित गराएर हाम्रो यो छोटो अन्तर्वार्ता लिनुभएको हाम्रो सरलाई पनि म धेरै धेरै हृदयदेखिको धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकवृन्दलाई पनि म हृदयदेखिको धन्यवाद दिन चाहन्छु र हामीलाई तपाईँले सल्लाह सुझाव र जिज्ञासा अवश्य गरिदिनु होला भनेर धन्यवाद।
हस्, अब सञ्जयजी, हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँको एउटा नेपाली गीत सङ्गीतको बजार र नेपाली दर्शकगण श्रोतागणप्रति एउटा वैज्ञानिक सन्देश कस्तो रहन्छ, छोटकरीमा बताइदिनुहोस् न।
विशेष गरी म विनोदजी के भन्न चाहन्छु भने गीत सङ्गीत र सिर्जना भन्ने चिज पनि यो एउटा सुन्दर विधा हो। यो भण्डारभित्र यस्तो चिज छ, तपाईँले श्रम गरेर फलाउन सक्नुभयो भने तपाईँ आफू पनि बाँच्नुहुन्छ, त्यो विधा पनि सम्पन्न बन्छ। विधा मात्र सम्पन्न बनेर तपाईँ आफू मात्र बाँच्नुहुन्न, त्यसले विश्वभरि चाहिँ तपाईँको नेम एन्ड फेम पनि चाहिँ फैलिएर जान सम्भावना प्रशस्तै छ। कोसिस तपाईँ हामीले नै गर्न सक्नु पर्यो। यो भित्र यति सृजनशीलता छ, सृजनशीलताको त तपाईँको यो सुरु र अन्त्य नै छैन। तपाईँ जहाँबाट थाल्नु भए पनि टुङ्गिँदैन, जति गरे पनि यो सिर्जना भइ नै बस्छ, एकपछि अर्को त चेन्ज भइ नै बस्छ। त्यसो हुँदा सिर्जना कस्तो चाहियो भन्दाखेरि तपाईँको चाहिँ मैले भने म लोक खालको पनि अनि पप खालको पनि आधुनिक खालको पनि अनि विशेष गरी दर्शक र श्रोताको चाहना कुन कुन समय र परिस्थितिमा कस्तो कस्तो खालको चाहनाहरू चाहिँ विकास हुँदै जान्छ, त्यो खालको नयाँ नयाँ खालको नयाँ नयाँ भावनाले ओतप्रोत भएको गीत सङ्गीतहरू म आफू पनि लेख्न चाहन्छु। म जस्ता हजारौँ स्रष्टाहरू हुनुहुन्छ, आउने पुस्ताहरूलाई पनि म विशेष गरी सन्देशमूलक र सबैले अनुकरण गर्न योग्य खालको गीत सङ्गीत र साहित्यहरूको सर्जक बनौँ, सिर्जना गरौँ। म सबै साथीहरूलाई यही भन्न चाहन्छु। र विशेष गरी त म चाहिँ अब लेखक भएको हुनाले अघि नै अलिअलि त गफफुर्ती मैले पनि हाँकिहालेँ। यो अलिकति यो लोकदोहोरीको बारेमा विश्लेषण गरिदिनुहोस् न। पूर्वमा गाइने लोकभाका लोक संस्कृतिहरू हुन्, लोकगीतहरू हुन्। पश्चिमतिरको गानाहरू अलिकति हामीले आजकल डान्स बारहरूतिर जाँदाखेरि चाहिँ चेली माइती या त विभिन्न रिलेसनका मान्छे जानै नसकिने अलिकति भल्गर टाइपको सङहरू र डान्सहरू देखिन्छ भन्नुभयो। यसलाई विकृति भन्नुपर्छ विनोदजी। कला भाषा साहित्य भन्ने चिज चाहिँ संस्कृति हो। संस्कृति के हो भन्दाखेरि जीवन जगत, रहन सहन, आचरण, लुवाई खुवाई जे चिज हो त्यो संस्कृति हो। अब तपाईँको हामीले चाहिँ त्यो भल्गर खालको चाहिँ वर्ड, भल्गर खालको अभिनय गरेर त संस्कृतिको जगेर्ना गर्न सक्दैनौँ नि, त्यो त संस्कृति नाश हुन्छ, त्यसले त संस्कृति नाश हुन्छ। लोकगीत के हो, लोक के हो? लोक भने त चाहिँ सामान्य जनसागर हो नि त, जनजिब्रोमा झुन्डिएको जनजीविका, जनजिन्दगी अनि रहन सहन, बोली भाषा भूष जे छ यसलाई संस्कृति भन्छौँ हामी। त्यसो हुँदा यो संस्कृतिलाई चाहिँ जगेर्ना खालको, बरु अझै संस्कृतिलाई चाहिँ मान्छेले सिर्जना गरिने चिज हो संस्कृति। संस्कृतिले मान्छे जन्माएको होइन, मान्छेले संस्कृति निर्माण गरिन्छ र संस्कृतिको निर्माण गर्ने सन्दर्भमा के समय सान्दर्भिक ठिक हुन्छ त्यसलाई परिमार्जन गरेर सुन्दर ढङ्गले अगाडि बढाउन सकिन्छ पर्छ। यही नै म सुझाव सल्लाह अरूलाई पनि दिन चाहन्छु।
हस्, अन्तिममा फेमस अनलाइन टिभीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म के भन्न चाहन्छु भने यो फेमस अनलाइन मिडियामा जुन यो आजको इन्टरभ्यूको अवसर जुटाउनु भयो, यसको लागि सर्वप्रथम दीप कमल चेम्जोङ, उहाँ चाहिँ एउटा गायक पनि हुनुहुन्छ, उहाँ आफै पनि चाहिँ सङ्गीतकार पनि हुनुहुन्छ, उहाँसँग पनि चाहिँ एउटा मल्टी ट्यालेन्टसिपहरू छ र उहाँलाई अनि तपाईँ जुन विनोद राई हुनुहुन्छ तपाईँलाई र हाम्रो मेरो नै पनि गीतको गायिका र अन्य स्रष्टाहरूको पनि गायिका भूमिका परियारज्यू, यहाँहरू सबैलाई म हृदयदेखि नै हार्दिक नमन र धन्यवाद व्यक्त गर्न चाहन्छु। संसारमा फैलिएर रहनुभएका दर्शक श्रोता सबैलाई पनि म एकजना स्रष्टा, रचनाकार, गीतकार सञ्जय राई अम्बुलेको तर्फबाट पनि यहाँहरूलाई हार्दिक नमन र सम्मान प्रकट गर्न चाहन्छु। र विशेष गरी यो फेमस अनलाइन टिभीलाई चाहिँ यहाँहरूले हेरेर सब्सक्राइब गरेर हामीलाई कमेन्ट गरेर सुझाव सल्लाह प्रदान गर्नुहुनेछ र यहाँहरूले दिनुभएको कमेन्ट, सब्सक्राइब अनि यहाँहरूले दिनुभएको हौसलाले नै चाहिँ गायिका, म जस्तो लेखक र यहाँहरू जस्तो पत्रकार र स्रष्टा मित्रहरूलाई हामीलाई चाहिँ अगाडि बढ्ने मार्गहरू भन्ने छन्। त्यसो हुँदा सबैले चाहिँ यो हामी स्रष्टाहरूलाई र यो मिडियाहरूलाई चाहिँ यहाँहरूले यहाँहरूको आफ्नै स्थलमा बसी बसी यहाँहरूले सेयर, सब्सक्राइब र कमेन्ट गरेर हामीलाई साथ सहयोग र सुझाव दिनुहोला भन्ने अपेक्षा राख्दै जुन यो अवसर जुटाइदिनु भयो हाम्रो दीप कमल चेम्जोङलाई पनि धन्यवाद दिँदै म पनि तपाईँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद।
हस् दर्शकगण, आज हामीसँग हाम्रो विशेष अतिथिहरू हुनुहुन्थ्यो अहिलेका तन्नेरी पुस्ताका जनप्रतिनिधि भिमिका परियारजी हुनुहुन्थ्यो। उहाँ पेसाले थुप्रै पेसामा उहाँ आबद्ध हुनुहुन्थ्यो, नर्सिङ, स्कुलिङ टिचरदेखि लिएर अहिले जनप्रतिनिधि, एउटा पोलिटिकल लिडर, पब्लिक लिडरसिप पनि गर्दै हुनुहुन्छ। उहाँले थुप्रै कुराहरू, उहाँको वैज्ञानिक एउटा सन्देशहरू पनि नेपाली जनमानसको लागि उहाँले आफ्नो कथनबाट प्रकट गरिसक्नुभयो। र अहिलेको तनेरी पुस्ताका जुझारु लिरिसिस्ट गीतकार, उहाँले हरेक विधाको गानाहरू लेख्न सक्नुहुन्छ। त्यो उहाँको चाहिँ त्यो एउटा फर्मुला उहाँसँग सर्कुलेसन जहिले पनि भइरहेको हुन्छ र उहाँले गानाहरू पनि गुनगुनाइदिनु भयो। उहाँले अन्तिममा एउटा लोकदोहोरी होइन, सिन्धु मल्ल र हाम्रो नारायण रायमाझी दाईको चाहिँ गाना लोकदोहोरी लाइछौ बेसनको गाना पनि सुनाइदिनु भयो। पक्कै पनि तपाईँले कुराकानी मात्रै होइन, गीतको लयले त्यो शब्दले अलिकति इन्टरटेनमेन्ट बढी एउटा इन्जोयफुल आनन्दित रमाइलोपन महसुस गर्नुभयो होला। र फेरि पनि तपाईँलाई तपाईँको दिलैबाट हाम्रो आजको विशेष स्रष्टाहरू र हाम्रो अतिथिज्यूहरूलाई र हाम्रो टेलिभिजन युनिटको तर्फबाट नै विशेष हार्दिक आभार प्रकट गर्दै दर्शकगण, हाम्रो टेलिभिजनमा जे जति भएका हाम्रो अन्तर्वार्ता होस्, विभिन्न सूचनामूलक जति पनि सामग्री, विभिन्न कन्टेन्ट क्लिपहरू छ, फलो गर्दै जानुहोला, पछ्याउँदै जानुहोला, लाइक, कमेन्ट र सब्सक्राइब र कम्प्लिमेन्टहरू दिँदै जानुहोला। फेरि पनि फरक प्रतिभाका धनी प्रोडिजी पर्सनहरूलाई विशेष हामी फेरि अर्को एपिसोडमा लिएर आउनेछौँ। आजलाई तपाईँको कार्यक्रम प्रस्तोता विनोद राई म बिदा हुन अनुमति माग्दछु। हस्त, शुभ दिन, बाबाई।